साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई। आज पनि यो भोटर लिस्टसँगै सम्बन्धित केही कुराको जानकारी दिनको लागि चाहिँ लागिरहेको छु। तपाईहरुले अहिले भोटर लिस्ट चाहिँ राष्ट्रिय परिचय पत्र मार्फत पनि बनाउन सक्नुहुनेछ। तपाईले चाहिँ भोटर लिस्ट बनाउनको लागि चाहिँ जिल्ला निर्वाचन कार्यालय गइरहनु पर्दैन। यदि तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने त्यसैको आधारमा तपाईले चाहिँ भोटर लिस्ट बनाउन सक्नुहुन्छ। र हिजो मात्र निर्वाचन आयोग नेपालले चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरेको छ र भोटर लिस्ट बनाउने समय चाहिँ भोलिसम्म मात्र रहेको थियो, कार्तिक मसान्तसम्म मात्र रहेको छ। र यो जब यो राष्ट्रिय परिचय पत्रबाट पनि भोटर लिस्ट बनाउने भन्ने आइसकेपछि चाहिँ अहिले चाहिँ यो म्याद थपेको छ। र म्याद चाहिँ अब तपाईहरुले 2082 7 28 गतिको निर्णयअनुसार चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्ने अवधि चाहिँ 2082 8 5 गतेसम्म चाहिँ तपाईहरुले चाहिँ यो मतदाता नामावलीमा चाहिँ नाम दर्ता गराउन सक्नुहुन्छ। र तपाईहरुले राष्ट्रिय परिचय पत्र मार्फत सजिलै आफ्नै घरमा बसेर चाहिँ यो भोटर लिस्टमा चाहिँ नाम दर्ता गराउन सक्नुहुन्छ। र 27 गते, कार्तिक 27 गतेसम्म चाहिँ 2,75,505 जना चाहिँ यो नयाँ मतदाताहरू चाहिँ थपिसकेको छ। यो 82 6 9 को निर्णयअनुसार मतदाता नामावली दर्ता गर्ने अवधि चाहिँ 2082 7 30 गतेसम्म मात्र थियो। अहिले चाहिँ बढाएर 2082 8 5 गतेसम्म पुर्याइएको छ। र सिस्टममा केही समस्या चाहिँ आइरहेको छ र किनकि धेरै व्यक्तिहरूले चाहिँ एकैचोटि चाहिँ मतदाता परिचय पत्र बनाउन खोज्दा चाहिँ प्रति सेकेन्ड 500 जनाले चाहिँ यो एकैचोटि चाहिँ मतदाता परिचय पत्र बनाउन खोजिरहेको अवस्था रहेको छ। यस्तो हुँदाखेरि चाहिँ केही समस्या आएको छ, तर एक दुईचोटि प्रयास गर्दा हिजोभन्दा आज चाहिँ केही सहज रूपमा चाहिँ भइरहेको छ। मैले पनि तिन चारवटा चाहिँ बनाइसकेको छु, तिन चारजनाको चाहिँ मैले आफैले इन्ट्री गरिदिइसकेको छु। त्यसो गर्दाखेरि मैले चाहिँ क्रोम ब्राउजरमा भन्दाखेरि तपाईँले यदि कम्प्युटरबाट गरिरहनु भएको छ भने क्रोम ब्राउजरमा भन्दाखेरि यो माइक्रोसफ्ट एज ब्राउजरमा चाहिँ अलि त्यहाँ चाहिँ स्मुथ चलेको जस्तो चाहिँ मलाई फिल भयो, मैले चाहिँ त्योबाट गरेको छु। र तपाईँले यो दिनको समयभन्दा बेलुका चाहिँ ट्राई गर्नुभयो भने तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। र तपाईँ विदेशतिर हुनुहुन्छ भने पनि मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ, तपाईँले यदि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने। र तपाईँलाई केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।